लागि खाना बनोस्, छाना बनोस्, नाना बनोस्, भोकाहरूको लागि खाना बनोस्। हाम्रो जीवन दिल टुटेका प्रेमीहरूको मिठो गाना बनोस्, हैन? आउनुहोस्, त्यही भएर हाम्रो गाना पनि त्यस्तो बनोस् यो हाम्रो जीवन। यात्री बाटो देखाउनलाई तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्, सबको मुहार हँसाउनलाई। दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई। दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई। तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्, सबको मुहार हँसाउनलाई। दीप बनोस् यो हाम्रो जीवन। छाना बनोस्, नाना बनोस्, भोकाहरूलाई खाना बनोस्। छाना बनोस्, नाना बनोस्, भोकाहरूलाई खाना बनोस्। हाम्रो जीवन दिल टुटेका, हाम्रो जीवन दिल टुटेका प्रेमीहरूको खाना बनोस्। दीप बनोस् यो हाम्रो जीवन। दान दिने दानी बनो, प्यासीहरूलाई पानी बनो। दानी बनो, प्यासीहरूलाई पानी बनो। अमृत रूपी वृक्ष बन्दै, अमृत रूपी वृक्ष बन्दै, सुगन्धको खानी बनो। दीप बनोस् यो हाम्रो जीवन।
जय कृष्ण कन्हैया लाल की। पछाडिबाट नि भनिदिनुहोस् न बुबाहरूले पनि, भागवत भगवान की। बस बल्ल रमाइलो भयो। नाचिदिनु है बारुले कम्मर भाँचिदिनु है, हो बारुले कम्मर भाँचिदिनु है। कोही त ताली हरायो भन्छ नि भजनले, बजाउ सबैले। साँझ बिहान धुप बाली पूजा गर्नेहरू, साँझ बिहान धुप बाली पूजा गर्नेहरू, पहाडका कुनाबाट मन्दिरमा झर्नेहरू, अगाडि आएर नाचिदिनु है बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है बारुले कम्मर भाँचिदिनु है, बारुले कम्मर भाँचिदिनु है। भगवानको भजन सुनि रातभरि बस्नेहरू, भगवानको भजन सुनि रातभरि बस्नेहरू, चिसो रात नभनेर भोकै पेट बस्नेहरू, अगाडि आएर नाचिदिनु है बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है बारुले कम्मर भाँचिदिनु। नाच्ने भक्तहरूको जय हो। ल है नाचौँ है नाचौँ। भगवानको मन्दिरमा पूजा गर्न आउनेहरू, भगवानको मन्दिरमा पूजा गर्न आउनेहरू, भगवानको नाम लिई रात टीका लाउनेहरू, अगाडि आएर नाचिदिनु है बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है बारुले भक्तहरू की जय। कृष्णजीको बंशी बज्यो तिरी, ए राधा नाचिदेऊ फेरि। अब यति भन्दै भन्दै गुरुदेवहरूको आगमन भइरहेको छ। यसो अलिकति हात माथि गरेर सबैले हात माथि गरौँ, यसो गरी जोरदार ताली गुरुदेवहरू की जय हो। जय हो। अरे कृष्ण तिमीलाई भेटौँला भनी, कृष्ण तिमीलाई भेटौँला भनी, सुरुङ्गामा झरेको मै पानी, सुरुङ्गामा झरेको मै पानी, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। अरे यहाँका भक्त साह्रै नै लजाउने, यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। अरे कृष्ण तिम्रो सम्झना आइरहन्छ, कृष्ण तिम्रो सम्झना आइरहन्छ, किन मलाई बाडुल्की लाइरहन्छ, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। कृष्ण तिम्रो सम्झना आइरहन्छ, कृष्ण तिम्रो सम्झना आइरहन्छ, किन मलाई बाडुल्की लाइरहन्छ, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। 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 कृष्ण कन्हैया लालको।
भूतस्य गीता पाठे प्रबोधितं भक्तिज्ञान विरागणं यतः श्रीमद्भागवतालापकथं बोधमीशते तत्कथासो तु वेदार्थं श्लोके श्लोके पदे पदे छिन्दन्तु संशयं हीन भवन्तो मोघदर्शन विलम्बो न कर्तव्य शरणागतवत्सलः। कुमार ऊचो वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तमत्व भाति पृथक्भूत फलाकृते आमूलाग्रं सन्ति नास्ति न सरिते यतः स्वभूय सन्तभूत पशय फले विश्वमनोहर यथा दुषितं सर्पेण स्वादयोपकल्पते तथभूतं हि तद्गव्यं देवानुसवर्धनं भिक्षूणामत्यन्तं सर्करा व्यवतिष्ठते तत्र पृथग्भूतसामीच तथा भागवती कथा। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं भक्तिज्ञानविरागणं स्थापनाय प्रकाशितं वेदान्तवेदसंस्नाते गीतयापि कर्तरि परितापवतीं व्यासो मुह्यत्य ज्ञानसागरे तदा त्वया प्राप्तं तत्श्लोकसमन्वितं तदीय श्रवणसत्यो निर्वादो बादरायणः तत्र ते विस्मयः केन एनः यथा प्रश्न करोमि मम श्रीमद्भागवतं श्रमसुखदुःखविनाशनं। नारदोवाच यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवादिधानं नैशेषशेषमोगितैकपाणं प्रेम प्रकाशकृते शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समरजितेन सत्सङ्गमं स लभते पुरुषो यथा वे अज्ञानहेतुकृतमोहमदान्धकाराण संविधाय हि तदोदयते विवेकस्य प्रखण्डे श्रीमद्भागवत महाते कुमार संवादो नाम द्वितीयोत्सवः। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति बलभक्तवत्सल भगवान को पुराण पुरुषोत्तम भगवान को।
नारदोवाच ज्ञानैक्यं करिष्यामि सुखसत्र कथो जलं भक्तिज्ञानविरागणं स्थापनार्थं प्रयत्नतः कुत्र कार्यं महायज्ञस्थलं तद्वाचितामिह महिमा सुखसत्र च वक्तव्यो वेदपारगे कियद्विदिवसे श्राव्य श्रीमद्भागवते कथा केव विधि तत्र कर्तव्यो ममेदं ब्रूतामित। कुमारवचो शृणु नारद वक्ष्यामि विनम्राय विवेकिने गङ्गाधर समीपे तटमानन्दमामकं ज्ञान ऋषिगणैर्युतं देवसिद्धनिसेवितं नानातरुताकरं नवकोमलबालुकं रम्यैकान्ते सस्तं हेमपदसौरभं यस्समीपथ जीवानां वैरं चेतसि न स्थितं ज्ञानयज्ञस्तया तत्र कर्तव्यः प्रयत्नतः। अपूर्वरसरूपा च कथा तत्र भविष्यति पुरस्तं निर्मलं चैव जरादिन कलेवरं तदोयं च पुरस्कृत भक्ति तत्र गमिष्यति यत्र भागवती वार्ता तत्र भक्त्यादिकं कथा सदस्माकरण तत्रिकं कर्णायते। सुतोवाच एवमुक्तकुमारते नारदेन समं ततः गङ्गातटं समागतुं कथापानाय तत्परः यदा यातटं ते तु तदा कोलाहलोऽपि भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। श्रीमद्भागवत पीयूषपानाय रसलं भवन्तोऽप्यायु सर्वे प्रथमं एच वैष्णवा भृगुर्वसिष्ठ च्यवनः स गौतमं मेधातिथिर्देवरातो रामस्तथा गैसुतो ससाकलो मृकण्डपुत्र पिप्पलाद योगेश्वरो व्यास पराशरो च छायाशुको च जलजनि मुख्या सर्वेऽपि मुनिगणा सह पुत्रशेष सत्रेभराययुरति प्रणयेन युक्ता वेदान्तानि च वेदास मन्त्रतन्त्र समर्थ सप्तपुराणानि षट्शास्त्राणि तथा यो गङ्गादि सरितस्तत्र पुष्करादि सरांसि च क्षेत्राणि च दिशः सर्वदण्डकादिवनानि च नागादयोस्तत्र देवगन्धर्वदानव गुरुत्वा न तत्र नायतान् भृगुसम्बोधितान् दीक्षिता नारदेन तदर्थमासनमुत्तमं कुमारवन्दिता सर्वे निशेषोऽपि तत्परा वैष्णवाच विरक्तः न्यचिन गुणोच्चारणः मुखबन्धस्तास्ते च तदग्रे नारदकृत एकभागे हि ऋषिगण तदानीत दिवोकसं वेदोपनिषदो न्यत्र तीर्थ न्यत्र तीर्थो नतः जय शब्दो नमः शब्द सङ्कर्ष तथैव च तृणजालपशूनां निक्षेपसु महानमद विमानानि समारोह्य कियन्तो देवनायक कल्पवृक्ष पशूनैस्तान् सर्वास्तत्र समाकिरण। ततो वाचः एवं तेषु तेषु श्रीमद्भागवतस्य च महात्म्यमुच्यते पठं नारदाय महात्मने। कुमारवचोदते संवरते स्वामी महिमा सुखसतश्रवणमात्रेण मुक्तिं करतलस्था सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा यस्य श्रवणमात्रेण हरिचित्तं समाश्रयेत् ग्रन्थोष्टादशसहस्रस्कन्धसमेत परिशिष्टं श्रीमद्भागवतं ततो तावत् संसारचक्रेण गिरमतो ज्ञानता पुमान् यावत् कर्म यावत् कर्णगता नास्ति सुखसतकथाचन किं श्रुतिर्बह्वी शास्त्रे पुराणे च भवां वै एकं भागवतं सतर्मुक्तिदायिन गरुदे कथा भागवतस्य नित्यं भवति यद्गृहे तद्गृहं तीर्थरूपं हि वसतं अपनाशनम् अश्वमेधसहस्राणि वाजपेयशतानि च सुखसतकथायं च कलं नरन्ति षोडशं तावत् पापानि देहेऽस्मिन् निवसन्ति तपोधन यवनश्रूयते सम्यक् श्रीमद्भागवतं नरे न गङ्गा न गया काशी पुष्करं प्रयागं सुखसतकथायं च फलेन समतां नयेत। श्लोकार्धं श्लोकपादमा नित्यं भागवतो पठससोमकेनैव यशसि परां गतिं वेदादिदेव माता च पौरुषं सुखदमेव च त्रयी भागवतं चैतद्वादशक्षरेव च द्वादशतं प्रगाय च कालसंवत्सरात्मक ब्राह्मणाचाग्निहोत्रं तु तुलद्वीर्दशेस्तनः तुलसी च वसन्त च पुरुषोत्तम एव च एतेषां ततः प्रागिर्न पृथक् भविष्यते। यच्च भागवतं शतं प्राचयर्दशो निशं जन्मकोटिकृतं पापं नश्यति न संशयः। श्लोकार्धं श्लोकपादं पठेत् भागवतं च यः नित्यं पुण्यमाप्नोति सहस्रसमेधयो उक्तं भागवतं नित्यं कृतं च हरिचिन्तनं तुलसी पोषणं चैव धेनूनां सेवनं समव अन्तकाले तु येनैव श्रूयते सुखशास्त्रवाक् तस्य वैकुण्ठं गोविन्द विप्रयजते। एवमसिमयुतं चैतद् वैष्णवाय दातिः कृष्णेन च सायुज्यं सर्वं लभते ध्रुवम् आजनं मात्रपि येन सति न किञ्चित् विचित्रं विदाय सुखशतकथानपीता चाण्डालवचकरवदतेन नीतं इत्यासं जने जने दुःखमाज जीवोत्सवो निवृत्तं सतत्पापकर्मं येन श्रुतं सुखकथाकथनं न किञ्चित् तिक्तं नरं पशुसमं भुवि भाररूपं एवं दिवि सर्वादमुख्य दुर्लभैव कथा लोके श्रीमद्भागवतोपमा कोटिजन्मसमुत्तेन पुण्यनैव लभ्यते। तेन योगनिधे धीमा श्रोतव्यः स प्रयत्नतः दिनेन नियमो नास्ति सर्वदा श्रवणं मतव सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम् अश्वत्यक्त्वात् कलो बुद्ध्यो विशेषत्र सुखागेह मनोप्रजय नियमाचरणं तथा दीक्षां कर्तुमशक्त्यक्त्वा सप्ताह श्रवणं मतम श्राद्धतः श्रवणे नित्यमागे तावद् यत्फलं तत्फलं सुबुद्धिकेन सप्ताह श्रवणे कृतं मनसा सजाय दुर्गात् पुंसं चैव सस्यत कलिदोष बहुत्वात् च सप्ताह श्रवणं मतं यत्फलं न तपसा न योगेन समाधिना अनायासेन सर्वं सप्ताह श्रवणे लभेत् यद् सप्ताह सप्ताहो गर्जते पद तपसो गर्जते प्रचरितु नित्यं हि गर्जते योगात् गर्जते सप्ताह ध्यानात् गर्जते किं ब्रूमो गर्जनं तस्य शरीरे गर्जते गर्जते शौनकोवाच सहस्रमेत कथितं स्थानकं ज्ञानादिधर्मान् विगणय्य साम्प्रतं निश्चयस्य भागवतं पुराणं जातं कुतो योगविदादिसूचकं। तदोवाच यदा कथं धरां तथा स्वपथं गन्तुमुद्यत एकादशं परिश्रुत्य उद्धवो वाक्यमब्रवीत्। उद्धवोवाच त्वं तु यस्य गोविन्द भक्तकार्यं विधाय च मच्चिते महतीं चिन्तां तं श्रुत्वा सुखमावह आगतयं कलिर्घोरो भविष्यति पुनः कला तत्सङ्गेनैव सन्तोऽपि गमिष्यत्य कृतान्ततः। तदा भागवती भूमिर्गोरूपेयं कमासे अन्यो न दृश्यते त्राता तत्र कमललोचनः। अधतोदयं कृत्वा भक्तवत्सलमा प्रजा भक्तार्थं स्वगुणो जातो निराकारोऽपि चिन्मयः। तद्वियोगेन ते भक्ताः कथं स्थास्यन्ति भूतले निर्गुणोपासने कष्टमतो किञ्चित् विचारय। यदुद्धवचा श्रुत्वा प्रभास्य चिन्तयत् हरिं भक्तावलम्बनार्थाय किं विधेयमयेति च स्वकीयं यद्भवते तच्च भागवतो ददात। तिरोधय प्रविष्टयं श्रीमद्भागवतार्णवन्तेनीयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते। हरिसेवना श्रवणात् दर्शना भवनाशिनी श्रुतः श्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतं साधनानि तिरस्कृत खलु धर्मयमीरितः।
एहि दुःखात् गर्जते हे दुःखात् दारिद्र्य भाग्य पाप प्रक्षालनाय च कामक्रोधजातमे कलौ धर्मे मीरितः अन्यथा ब्रह्मे मया देवेरपि सुरदस्य ततं त्यक्तं भवेत् पुंसः सप्ताहोतं प्रकीर्तितः। सुत उवाचः एवं नागः समनुधर्मे प्रकाशमाने ऋषिवेशवायम् आश्चर्यमेकं स्वमभूत् तदानीं तदुच्यते संशनसौनकं तं भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विधासते। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति तं सागतं भागवतार्थभूतं सुचारुवेशं ददिशु सदस्य कथं प्रविष्ट कार्यार्थमागते यं मध्ये मुनीनामिति तारकयन्त ऊचुः कुमारवचनं तदानीं कथार्थतो निष्पतितो धुनेयं गिरं एवं गिरं सा सुतानि सम्य सनत्कुमारं निजगादनं भक्तिर्वाच भवद्विरजव्यक्तता श्रीकोटा कलिप्रणष्टविकथा रसेन अहं प्रतिष्ठामिति न ब्रुवन्तु ब्रह्मा इदं तं गिरिमुच्यते भक्तेषु गोविन्द स्वरूपकर्ति प्रेमैकधार्ति भवरोगान्द्रे सत्यं च ससुरे सुधीरे संश्रयः निरन्तरं वैष्णवासनानि तैतौपि देशा कालिजा इमे तं द्रष्टुं न शक्ता प्रभोऽपि लोके एवं तदाज्ञावसरूपि भक्ति तदा निसन्न हृदयसिते सकलभुवनमध्ये निर्धनस्तेऽपि धन्य निवसति हृदये सं श्रीहरिर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद ब्रूमोद्यते किमधिकं महिमानमेकं ब्रह्मात्मकस्य भुवि भागवता विदस्य यः संशया निगदते लभते सुभक्तः श्रोतापि कृष्णसमतालमनन्यधर्मे। जय श्रीमद्भागवते श्रीपद्मपुराणोत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्तिकष्टनिवर्तनं नाम तृतीयोत्सव। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, भागवत भगवान को, वैदिक सत्य सनातन धर्म को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। ल सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हाम्रो श्रीमद् भागवतको हामी आज यो चतुर्थ दिनको सन्ध्याकालीन बसाइमा उपस्थित भइसकेका छौँ। अहिले हामीले विशेष भगवानको सन्ध्याकालीन आरती पुष्पाञ्जलीको साथमा महात्म्यको दुई अध्यायको पाठ, हिजो र आजको दुई अध्यायको पाठलाई हामीले श्रवण गऱ्यौँ। भने अब हामी केही बेरमै हाम्रो माझमा परम पूजनीय, परम वन्दनीय, परम श्रद्धेय आचार्य ॐ प्रकाश सुबेदी पूज्य गुरुदेवको यहाँ व्यासमा गरिमामय आगमन रहनेछ। यो सौभाग्य हो, यो सुरुङ्गा क्षेत्रमा हामीहरूलाई मौका मिलेको छ। धेरै समय कुर्नु पर्थ्यो। यहाँ विशेष पितृहरूको आशीर्वाद, यो अधिकारी परिवारको पितृहरूको आशीर्वाद र हजुरहरूको अपार मायाको कारणले गर्दाखेरि पूज्य गुरुदेवलाई हामीले यहाँ प्राप्त गरेका छौँ। परम वैष्णव, परम सन्त जसको यस क्षेत्रमा पादार्पण भएको छ, उहाँको आगमनले यस क्षेत्र अति पवित्र बनेको छ र उहाँका ती सुमधुर स्वरका कथा प्रसङ्गहरूको श्रवणको निमित्त हजुरहरू पनि अति लालाहित हुनुभएको छ, हामीले बुझेका छौँ। तसर्थ यो सौभाग्य अब धेरै दिन बाँकी छैन, केवल 3 दिन मात्र बाँकी छ। सन्ध्याकालीन बसाइ अब आज, भोलि र पर्सि मात्र रहन्छ। अन्तिम दिन सातौँ दिनको सन्ध्याकालीन बसाइ हाम्रो रहँदैन।
भोले भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, भागवत भगवान को। र मिठा मिठा भजनहरूको हामीले दिव्य आनन्द लिइरहेका थियौँ। अब भने महात्म्यको कथा श्रवण गर्नलाई हामी अगाडि बढिरहेका छौँ। धेरै भक्तहरू आउने क्रममा हुनुहुन्छ। अझै पनि अगाडि आउने भक्तहरू अग्रभागमै आएर बस्ने, पछि आउने भक्तहरूलाई पछाडि नै ठाउँ छोड्ने गर्नुपर्छ। आउने पछाडि आएर बस्न खोज्ने अगाडि गऱ्यो भने व्यवस्था बिग्रिँदो रहेछ, होइन? त्यही भएर अगाडि आउने भक्तहरू अग्रै भागमा बस्ने, पछाडि आउने भक्तहरूलाई पछाडि ठाउँ छोड्ने गऱ्यो भने अझै माहौल राम्रो बन्छ, शान्त हुन्छ। आएर बसेको पनि थाहा पाइँदैन, कथा गर्दै गर्दा पनि कुनै समस्या हुँदैन। टपक्क पछाडि जति ठाउँ मिल्छ। अझै भक्तहरू थपिँदै जानुभयो, गाह्रो भयो भने कुर्ची थोरै अझै हटाउनु पर्ने हुन सक्छ। पछाडिको व्यवस्थाहरूलाई यहाँहरूले नै विचार गर्नुहोला, हेर्नुहोला। धेरै भक्तहरू उपस्थित भइसक्नु भएको छ, अझै धेरै भक्तहरू उपस्थित हुने क्रममा हुनुहुन्छ भने आउनुहोस्, आजको दिव्य महात्म्यको कथालाई श्रवण गरिहाल्नेछौँ। फेरि रमाइला कार्यहरू छँदैछन्, ज्ञानवंश आदिका कार्यहरू छँदैछन्, अति विशेष उपहारहरू। आहा, आज त गुरुदेव उपहार दिनुभयो मलाई, कति सुन्दर सुन्दर उपहारहरू आएका रहेछन्। हेर्नुहोस् त, टपक्क जीवनभरि घरमा राखेर सेवा गर्न पाइने पूजा गर्न पाइने यति सुन्दर सुन्दर उपहारहरू छन्। गजबको ज्ञान मञ्चको कार्यक्रम बन्नेछ अन्त्यमा। त्योभन्दा पूर्व एउटा भागवतको मर्यादा, जो सन्ध्या शास्त्रमा एक अध्याय जो महात्म्यको कथा सुन्नु पर्ने हो, सो प्रसङ्ग मैले सुनाउँछु। मङ्गलाचरण गर्दै 2 मिनट नाम सङ्कीर्तनको सहारा लिँदै लिँदै हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ल सिधा भएर बसौँ, दुई हात जोडौँ, भगवानलाई प्रार्थना गरौँ। हे भगवान, यहाँ आएर जो पुराण श्रवण गरेका छौँ यसको पुण्य प्रतापले हाम्रो घरमा सुख होस्, शान्ति होस्, छोराछोरीहरूमा सुसंस्कार भित्रियोस्, संस्कारवान बनुन् हाम्रा बालबच्चाहरू, सन्ततिहरू, र विशेष गरेर हजुरको चरणको भक्ति मिलोस्। भगवानसँग यो प्रार्थना गरौँ। कर्ता परिवारले जे कामना राखेर कार्य प्रारम्भ गर्नुभएको हो सो कामना अवश्य पुरा हुनेछ र पुरा होस् भन्दै हामी मङ्गलाचरण गर्दै भगवानको स्तुति प्रार्थना गर्दै हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री मातृ पितृचरणकमलेभ्यो नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मद् आचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री राधे मेरे स्वामिनी, म श्री राधाको दास, जन्म जन्म मलाई दिनु है श्री चरणमै वास। जन्म जन्म मलाई दिनु है श्री चरणमै बास। बोलिए भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, भागवत भगवान को, यज्ञ पुरुष भगवान को, कर्ता का कुल देवता को, समस्त पितृहरूको, आजको आनन्दको, सत्य सनातन वैदिक धर्मको, उपस्थित समस्त श्रद्धालु भक्तजनको जय जय श्री राधे। परम मंगलमय प्रात अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित देउत विनन्दित पीताम्बरधारी सर्वतन्त्र स्वतन्त्र जगद आधार केवल आधार सर्व आधार अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानका चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि नमन वन्दन। सबै आवाहित स्थापित पूजित देवी देवताहरूलाई वन्दना, समस्त स्थानीय देवी देवताहरूलाई नमन, माता पिता सद्गुरुदेव भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्छु। सँगसँगै यो भव्य कार्यक्रम, यो सुन्दर साप्ताहिक ज्ञान महायज्ञ, आज हामी कति दिन भयो कथाको? आज 4 दिन, चतुर्थ दिवसको महात्म्यकालीन सत्रमा उपस्थित छौँ। सबैभन्दा पहिला त श्रद्धेय यस यज्ञका श्रद्धेय गणेश गुरुज्यू, हजुरहरूले जाने मानेको व्यक्तित्व, यसै क्षेत्रका सरल व्यक्तित्व हैन, विद्वान व्यक्तित्व, भगवानका भक्त, यस घरका कुल पुरोहित श्रद्धेय गुरु नरप्रसाद काफ्ले गुरुज्यू र अन्य विशेष गरेर हाम्रो श्रद्धेय उपव्यास गुरुज्यू आचार्य गोविन्द दाहालज्यू, हाम्रा श्रद्धेय बाबाहरू जो वरणीय ब्राह्मणहरू हुनुहुन्छ, अन्य गुरुहरू, उहाँहरूप्रति पनि विशेष सम्मान छ। सँगै सबै सबै कलाकारज्यूहरू, अति वरिष्ठ कलाकारहरूलाई यहाँ पाएका छौँ हामीले, विशेष विशेष सम्मान छ। वरिष्ठ भजन गायक मनोज प्रसाईजी, सँगसँगै दीपक चौधरीज्यू, सुरज बस्नेतज्यू, सँगै अत्यन्तै आदरणीय दाजु श्रद्धेय गुरु विष्णु प्रसाद भुटेलज्यू, सबैप्रति विशेष सम्मान छ। सँगसँगै साउन्ड सिस्टम, टेन्ट, पण्डाल आदि इत्यादि जसले व्यवस्थापन गर्नुभएको छ उहाँलाई पनि विशेष सम्मान। सबै सबैप्रति सम्मान छ। यज्ञको मुख्य कर्ता हुनुहुन्छ श्रद्धेय स्वर्गीय बाबा जदुनिधि अधिकारी लगायत समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै उहाँहरूकै इच्छा बमोजिम यो कार्य अगाडि बढी। उहाँकै जो श्रद्धेय बाबा हुनुहुन्थ्यो, जसको जुन प्रबल इच्छा थियो पुराण लगाउने, सकेसम्म अझै ओम गुरुलाई नै बोलाएर लगाउन पाए हुन्थ्यो, सुबेडी गुरुलाई नै बोलाएर कथा सुन्न पाए हुन्थ्यो भन्ने जुन श्रद्धेय बाबाको प्रबल इच्छा थियो, आज उहाँकै इच्छाले आज यो कार्य अगाडि बढिरहेको छ। पक्कै पनि कुनै न कुनै माध्यमबाट यो कर्मलाई नियालेर गदगद भइरहनु भएको छ श्रद्धेय बाबा जदुनिधि अधिकारी, श्रद्धेय बुवा। प्रत्यक्ष भौतिक शरीर यहाँ नभए पनि अप्रत्यक्ष रूपमा वरिपरि आएर यो कथाको आनन्द लिएर, यो अनुष्ठानको आनन्द लिएर उहाँ गदगद हुनुभएको छ। पक्कै पनि त्यो अनुभूति हामीलाई भइरहेको छ। विशेष सम्झिन चाहन्छु मै। र त्यो इच्छालाई परिपूर्ति गराउनुपर्छ। पिताको इच्छा, माताको इच्छा नै सर्वोपरि हो। एउटा असल पुत्रको सबैभन्दा ठुलो कर्तव्य त्यही नै हो भन्ने भावनाले श्रद्धेय हाम्रो परीक्षित स्वरूप बनेर बस्नुभएको छ चन्द्रप्रसाद अधिकारीजी विशेष विशेष सम्मान छ। उहाँकै माताजी पूर्ण भगवानको भक्त हुनुहुन्छ, अत्यन्तै सरल स्वभाव छ जसको प्रेम कुमारी अधिकारीज्यू विशेष विशेष सम्मान छ। आज म गएँ हाम्रो चन्द्र अधिकारीजीको कम्पनीमा, बडा खुसी चाहिँ के लाग्यो भने नि मलाई हैन, प्रगति राम्रो छ, सबै कुरा ठिक छ, त्योभन्दा पनि अझै मेरो मन छोएको कुरा के, मलाई खुसी लागेको कुरा, अहिले युवाहरू विदेशीने क्रम चलिरहेको छ हजुर, हैन? उता जान्छन्, 2-4 वर्ष उता बस्यो, के के गर्यो, उतैको पिआर बनायो अनि उतै रम्यो। तर बाहिर गएर 2-4 वर्ष बसेर केही कला सिकेर त्यो चिजलाई नेपालमा भित्र्याएर यहाँ केही व्यक्तिहरूलाई रोजगार, आफू सफल व्यवसायी बनेर अरूलाई पनि रोजगार दिनु, त्यो धेरै ठुलो कुरा हो। सफल व्यवसायी पनि हुनुहुँदो रहेछ, मलाई त थाहा नै थिएन, आजसम्म थाहा नै थिएन। अत्यन्त सफल व्यवसायी हुनुहुँदो रहेछ, भगवानको कृपा राम्रो रहेछ, धेरैजनालाई रोजगार पनि दिनुभएको छ। एउटा सरल जसको स्वभाव छ, हैन, भगवानले राम्रो कृपा गर्नुभएको छ। यसरी नै प्रभुको कृपा दृष्टि सधैँभरि परिरहोस्। हाम्रो मूल कर्ता परिवारलाई एकपटक जोरदार ताली बजाइदिउँ। चन्द्रप्रसाद अधिकारीजी, श्रद्धेय माताजीलाई पनि विशेष विशेष सम्मान छ। प्रेम कुमारी अधिकारी, प्रेम कुमारी अधिकारी सँगसँगै कुमारी अधिकारी, यो परिवारलाई विशेष विशेष सम्मान छ। भगवत कृपा सधैँ बर्सिरहोस् र पितृहरूको आशीर्वाद यसरी सधैँभरि रहिरहोस्। पितृ आशीर्वाद र भगवानको कृपा भयो भने अरू केही चाहिँदैन हजुर, सबै कुरा राम्रो हुन्छ। अन्य सबै सबै परिवारलाई विशेष सम्मान छ। अधिकारी परिवार, श्रद्धेय ठुलो बुबा ठुली आमा कुलप्रसाद अधिकारी, पार्वता अधिकारी, दधिराम अधिकारी, इन्द्रकुमारी अधिकारी, मनोरथ अधिकारी, टङ्कमाया अधिकारी, तुलसा श्रद्धेय दिदी हुनुहुन्छ तुलसा निरौला, खगेन्द्र निरौला, विशेष विशेष सम्मान छ। अन्य यहाँ सबै दिदीहरू, फुपू दिदीहरू, सबैलाई विशेष सम्मान छ। मलाई सबैको नाम याद नहुन सक्छ हैन, सबै दिदीहरू, सबै फुपू दिदीहरू, सबै भान्जीहरू, सबै माइजूहरू, सबैलाई विशेष सम्मान छ हैन। सँगसँगै नाति नातिनाहरूप्रति विशेष विशेष सम्मान छ। अंश, आर्सिया, कृतिका, काव्या लगायत सबै नाति नातिनाहरूप्रति पनि विशेष विशेष सम्मान छ। कोही सिक्किमदेखि आएर टपक्कै यो पुराणको लागि बस्नु भएको छ, कोही अमेरिकादेखि आएर टपक्कै यहाँ पुराणको लागि बसिरहनु भएको छ। हरेक ठाउँ ठाउँबाट आफन्तजनहरू जुटेको बेला छ। यो बेलामा नजुटे कहिले जुट्ने हजुर, होइन? आफन्त भनेको यस्तै यस्तै बेलामा कि दुःख पर्दा कि खुसी भएको बेलामा त अनि विशेष जोडिने, अरू बेला त सबैलाई आफ्नो आफ्नो हतार हुन्छ नि हजुर। दुःख परेको बेलामा साथ दिँदैन, यस्ता खुसियाली भएका पुराण यज्ञ इत्यादि भएको बेलामा साथमा साथ दिँदैन भने त्यो आफन्त के आफन्त? त सबै आफन्तहरू, छरछिमेकीहरू, सबै इष्टमित्रहरू, बन्धुजनहरू यहाँ उपस्थित भएर कार्यक्रमको अझै शोभा बढाइदिनु भएको छ। यहाँहरू सबै यस क्षेत्रका सामाजिक व्यक्तित्व, हजुरहरू सबै धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, अत्यन्तै बौद्धिक जनहरू, विद्वान विद्वान गुरुहरू पनि आएर दिनभरि कथा सुनेको मैले यहाँ देख्ने गर्छु, खुसी लाग्छ। अत्यन्तै समाजसेवी व्यक्तित्वहरू यहाँ रहेर दिव्य कार्यक्रमको आनन्द लिइरहनु भएको छ। सार्वजनिक कार्यक्रमहरूमा जस्तै व्यापक भक्तहरूको उपस्थिति भइरहेको छ, बडा दिव्य आनन्द छ। हजुरहरू जहाँ जहाँबाट जो जो पाल्नु भएको छ, आज विशेष गरेर हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर समिति सुरुङ्गा 3 का भक्तजनहरू पनि यहाँ मैले देखिरहेको छु। पदाधिकारीज्यूहरू विशेष विशेष सम्मान छ यहाँहरूलाई। यस्तै प्रकारले कीर्तन समूह 9 नम्बर समूहबाट पनि यहाँ पाल्नु भएको छ, यहाँहरूलाई पनि विशेष सम्मान छ। अन्य आमा समूहहरू, अन्य मन्दिर समितिहरू, अन्य भजन समूहहरू, अन्य क्लबका मित्रहरू, अन्य टोल विकास संस्था आदिका प्रतिनिधिज्यूहरू, जो जो जहाँ जहाँबाट पाल्नु भएको छ, हजुरहरू सबै सबैको अन्तर्हृदयमा विराजमान आत्मा स्वरूप परमात्मा भगवान श्री राधा गोविन्दलाई यहाँहरू सबैलाई राधे राधे रूपी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। सबैले भनौँ राधे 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 राधे, हात माथि गरेर राधे राधे, जय जय श्री राधे। अब भने 2 मिनट नाम सङ्कीर्तन गुनगुनाउनेछौँ। भगवानको नाम सङ्कीर्तन गाएसँगै पुनः हामी कथामा प्रवेश गर्नेछौँ। नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना नन्द नन्दना
लोक वन्दना नन्द नन्दना,
सबैले गाउँ। नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना।
जय जय नन्द नन्दना नन्द नन्दना, तीन लोक वन्दना नन्द नन्दना,
हरि बोल। सबैको हात माथि ताली बजाउँदै अब उठ्नु पर्दैन कि हजुर, बसी बसी नाचे पनि हुन्छ, आनन्दले झुमेर। यता हेर्नुहोस् त एकपटक। तिनै लोक वन्दना नन्द नन्दना,
तीन लोक वन्दना नन्द नन्दना,
हे तिनै लोक वन्दना नन्द नन्दना,
हो तीन लोक वन्दना नन्द नन्दना,
नन्द नन्दना नन्द नन्दना, तिनै लोक वन्दना नन्द नन्दना।
नन्द नन्द नन्दना नन्द नन्दना, तीन लोक वन्दना नन्द नन्दना,
श्री राधे। यसरी झुम्दै एकपटक हात माथि गरेर झुम्ने है, दुईतिर हात यसरी, बडा आनन्द आउँछ हजुर। ताली बजाउनु पर्दैन, अलि माथि के हात यसो गरेर होइन नि, यसरी ताली। तिनै लोक वन्दना नन्द नन्दना,
तीन लोक वन्दना नन्द नन्दना,
तिनै लोक वन्दना नन्द नन्दना,
तीन लोक वन्दना नन्द नन्दना,
ओ तिनै लोक वन्दना नन्द नन्दना,
तीन लोक वन्दना नन्द नन्दना,
नन्द नन्दना नन्द नन्दना, तिनै लोक वन्दना नन्द नन्दना,
जय जय नन्द नन्दना नन्द नन्दना, तीन लोक वन्दना नन्द नन्दना,
तिनै लोक वन्दना नन्द नन्दना,
तीन लोक वन्दना नन्द नन्दना।
ओ तिनै लोक वन्दना नन्द नन्दना। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। तल्लो टोलबाट पनि धेरै भक्त आउनुभएको रहेछ। हाम्रो हरिबहादुर कुँवरजीको टोलतिरबाट मैले देख्दैछु, बल्ल चिन्दैछु भक्तहरूलाई, भुलेको छैन यहाँहरूको स्वरूपलाई। धेरै भक्तहरू पाल्नु भएको रहेछ। विशेष विशेष सम्मान छ यहाँहरूलाई पनि। जहाँ जहाँबाट उपस्थित हुनुहुन्छ हजुर सबैलाई कर्ता परिवार श्रद्धेय प्रेम कुमारी माताजी लगायत हामी सबैको तर्फबाट स्वागत एवं सम्मान व्यक्त गर्दै आउनुहोस्। अब भने शान्त भएर बसौँ, केही बेर हामी सुन्दर भगवानका दिव्य कथाहरूको आनन्द लिनेछौँ। राधा सर्वेश्वर भगवानको, श्याम सुन्दर भगवानको। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि न। भगवानले भन्नुहुन्छ अरे हजुर, भगवानले भन्नुहुन्छ अरे म त्यति छिटै योगीहरूको ध्यान तपस्या गर्ने जुन योगीहरू छन् उनीहरूको मनमा बरु त्यति छिटै जाँदिन, वैकुण्ठ बरु मलाई त्यति प्यारो लाग्दैन, मलाई बस्न त्यति धेरै मन लाग्दैन। नाहं बसामि वैकुण्ठे योगिनाम हृदय न च, जसले दिनरात एकान्तमा बसेर तपस्या गरेका छन्, साधना गरेका छन्, त्यस्ता योगीहरूको मनमा बरु म ढिलो जान्छु होला, तर मदभक्ता यत्र गायन्ते, जहाँ मेरा प्यारा प्यारा यी सुरुङ्गाका जस्तै यी प्यारा प्यारा भक्त बसेर मेरो कीर्तन गाउँछन्, मेरो नाम जप्छन्, मेरो सङ्कीर्तन गाउँछन्, त्यस्तो ठाउँ त म खोजी खोजी आउँछु र त्यस्ता भक्तहरूको हृदयमा गएर टपक्कै बसिदिन्छु, उनीहरूलाई शान्ति दिन्छु, उनीहरूलाई आनन्द दिन्छु भनेर भगवानले भन्नुहुन्छ अरे। हजुर, प्रभुको वचन हो यो। त्यही भएर हामी मन्त्रमुग्ध भएर आनन्दको साथमा भगवान नाम सङ्कीर्तनको आनन्द लिएका हौँ। यस्तो ठाउँमा त भगवान वैकुण्ठ छोडेर पनि आउन खोज्नुहुन्छ अरे, जहाँ गुणानुवाद चलेका छन्, जहाँ नाम सङ्कीर्तन चलेका छन्। केही भक्तहरूले पूर्वाञ्चलबाट पनि टेलिभिजनमा हेरेर, युट्युबमा हेरेर धेरै भक्तहरूले फोन गर्ने गर्नुहुन्छ मलाई। प्राय जसो एउटा प्रश्न धेरैले सोध्ने गर्नुहुन्छ, एउटा प्रश्न, गुरुजी जो भक्तिको मार्गमा लागेको छ, जसले कसैको नराम्रो नहोस् भनेर सोच्दैन, कहिले एउटा शब्द पनि झुट बोल्न डर मान्छ, सबैको भलो चिताउँछ, दिनरात घरमा सेवा गर्छ, पूजा गर्छ, भगवानको भक्ति गर्छ, के त्यस्ता व्यक्तिले दुःखै पाउनु पर्ने हो र? झट्ट हेर्दाखेरि भगवानका भक्तहरू अझै दुखी भए जस्तो देखिन्छ अरे हजुर। सबैतिरबाट बन्दोबस्त नभएको हो कि कता कता केही केही कुराको, बाबु के भयो माया, यताको सेटिङ नचलाउनु है, बाहिरको बढाउनु पर्ने छ भने बढाउनु, मोनिटरको सेटिङ चाहिँ नचलाउनु है, बाहिरको ठिक छ, बाहिरको बढाउनु छ भने बढाउनु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त यो प्रश्न धेरैले गर्नुहुन्छ जो भगवानको भक्तिमा लाग्ने गर्दछ, रात दिन प्रभुकै नाम जप्ने गर्दछ, दिन रात उनकै शरणमा पर्ने गर्दछ, कसैको नराम्रो चाहँदैन, सबैको भलो नै होस् भन्ने चाहन्छ, जो हजुरकै शरणागतिलाई ग्रहण गरेको छ। यता यति नै ठिक छ है बाबु, यताको लागि, उताको बढाउनु छ भने बढाउनु चाहिने छ भने। भक्तवत्सल भगवानको, हरिहर भगवानको। यो भनेको के हो भने नि हजुर, के भगवानले त्यस्तै व्यक्तिलाई दुःख दिनुहुन्छ त खोजी खोजी? एक नम्बरमा बुझ्ने कुरा, त्यस्ता व्यक्तिलाई भगवानले दिएको दुःख होइन। यो बुझ्ने कुरा के छ भने त्यो दुःख भगवानले दिएको दुःख होइन, तर प्रभुको एउटा बाणी चाहिँ छ, भगवानको एउटा वचन चाहिँ के छ भने यस्तो मां भजते नित्यं वित्तं तस्य हराम्यहं करोमि बन्धु विच्छेदं सतु दुःखेन जीवनम। श्रीमद् भागवतको एकादश स्कन्ध। प्रभुको एउटा वचन चाहिँ पक्कै पनि छ, जो मेरो शरणागतिलाई ग्रहण गर्न खोज्छ, जो मेरो मार्गमा आउँछ, जसले कसैको भलो कुभलो चिताएको हुँदैन, सबैको राम्रै सोचेको हुन्छ। अरू त अरू हजुर, कहीँ बजारमा 200 रुपियाँ लिएर सब्जी किन्न जाँदा पनि त्यो पसलेले झुकिएर 10 रुपियाँ धेरै त्यो सब्जीसँग फिर्ता गरिदियो भने रातभरि निद्रा लाग्दैन कि आज धेरै पैसा फर्काइदिएछ, भोलि कति बेला त्यसलाई भेटेर फेरि दिने होला भन्ने लाग्छ। त्यस्तो स्वच्छ हृदय भएका के भन्न खोजेको, त्यस्ता व्यक्तिहरूलाई जीवनमा केही समय दुःख आउँछ अरे हजुर। त्यो भगवानले भन्नुभएको छ हैन, यस्तो माम भजते नित्यम वित्तम तस्य हराम्यहम। त्यस्ता जो सिधा सादा भक्तहरू छन्, कसैको कुभलो चाहँदैनन्, सधैँभरि मेरै नाम जप्छन्, दिनरात सेवा गर्छन्, पूजा गर्छन्, त्यस्ता भक्तहरूलाई जीवनमा केही समय दुःख आउँछ अरे हजुर। भगवानको वाणी हो, आउँछ अरे। त्यो दुःख मात्रै आउने होइन, यहाँ भन्नुभएको छ वित्तम तस्य हराम्यहम, अनेकौं बहाना लगाएर कहिले स्वास्थ्य बिग्रेको छ, कहिले लगानी गरेको ठाउँमा काम बन्दैन, कहिले कहाँ के भएको छ, सारा सारा धन पनि खर्च हुन्छ अरे अनेकौं माध्यमबाट है। वित्तम तस्य हराम्यहम करोमि बन्धु विच्छेदम, जसलाई पूर्ण विश्वास गरेको छ, जसलाई सर्वस्व मानेको छ, जसलाई सबैभन्दा नजिक आफ्नो ठानेको छ, उनीहरू नै टाढा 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 हुन खोजे जस्तो गर्छन् अरे, टाढिन खोजे जस्तो गर्छन् अरे। करोमि बन्धु विच्छेदम, आफ्ना भन्नेहरू नै टाढिए जस्तो गर्छन्, आफ्ना भन्नुहरू नै शत्रु बने जस्तो गर्छन्, त्यस्तो व्यवहार देखाइदिन्छन् अरे। है, करोमि बन्धु विच्छेदम सतु दुखेन जीवनम, बडा कष्टकर दिनहरू बित्छन् अरे हजुर, केही समय बडा कष्टकर दिनहरू बित्छन्। तर त्यो घडीलाई त्यस्तो बेलामा पनि भगवानप्रति जसको अन्तर्हृदयबाट हेय भावना आउँदैन, त्यो घडीलाई जसले पार गरेर जान्छ, त्यसपछि यहाँ बताउनुहुन्छ तेस्रो लाइनमा, ददामी स्वपदम चापी देवानाम अपि दुर्लभम। ती भक्तहरूलाई मैले यस्तो स्थान दिन्छु, यस्तो वैभवता दिन्छु, यस्तो आनन्द दिन्छु जो देवताहरूलाई पनि दुर्लभ छ। ददामी स्वपदम चापी देवानाम अपि दुर्लभम, देवताहरूले पनि खोजेर नपाउने त्यस्तो दिव्य आनन्द दिन्छु मैले। तर त्यो केही घडीमा प्राप्त भएको दुःख किन मिलेको त, के का लागि भयो त त्यस्तो दुःख त भन्दा त्यो दुःख भगवानले दिएको चाहिँ होइन। फेरि कसरी प्राप्त भयो भन्दा यहाँ हजुर हिसाब किताब यो जन्मको मात्रै हुँदैन के, जन्मौं जन्मान्तरको हिसाब किताब छ चित्रगुप्तसँग, भगवानसँग। हामीले कुन जन्ममा कस्ता कस्ता कर्म गर्यौं एक एक टिपेर राखेका छन् उहाँ। यदि कहीँ प्रुफ चाहियो भने, कहीँ गवाही चाहियो भने चन्द्र सूर्य वायु आदि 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 त्यहाँ गएर गवाही बनेर सब सब टिपाएका छन् कस्ता कस्ता कर्म कुन जन्ममा गर्यौं भनेर। जन्म जन्ममा हामीबाट भएका ती दोषहरू जो थिए, प्रारब्ध जे थियो हाम्रो, बस त्यो नराम्रा ती दोषहरूलाई एकैचोटि मेटाउन खोज्दा के जन्म जन्मान्तरका ती नराम्रा सिंचित दोषहरू थिए नि, त्यसलाई एकैचोटि मेटाउन खोज्दाखेरि अचानक त्यो भक्तको परिवारमा दुःखै दुःखले घेरे जस्तो लाग्छ अरे, आफन्तहरू टाढिए जस्तो लाग्छ, जसलाई धेरै विश्वास गरेको उसैले धोका दिए जस्तो लाग्छ, जो माथि हैन आफ्ना आफन्तहरूलाई घरबाट अथवा जसलाई माया गर्ने गर्दथ्यो उसैबाट धोका मिले जस्तो लाग्दछ। यी सबै कार्यहरू के हुन् भन्दा जन्म जन्मान्तरका ती जे जे थिए नि आफ्नो प्रारब्धमा, त्यो दोषहरूलाई एकैचोटि धुन खोज्दाखेरि, एकैचोटि हटाउन खोज्दाखेरि, एकैचोटि हटाएर पवित्र बनाएर आफूले स्वीकार्न खोज्दाखेरि, उसलाई त्यो दिव्यता दिन खोज्दाखेरि, अचानक त्यो जन्म जन्मान्तरको चिज एकैचोटि हट्न खोज्दाखेरि धेरै दुःख परे जस्तो अनुभूति भएको हो। तर त्यो दुःख के का लागि हो भन्दा अझै सुख दिनको लागि हो। किन यहाँ भन्नुभयो त ददामी स्वपदम चापी देवानाम अपि दुर्लभम, देवताहरूलाई पनि नमिल्ने पद मैले दिन्छु। त्यस्तो घडीलाई जसले सामना गरेर अगाडि बढ्छ, मेरो भक्तिमा हेय भावना गर्दैन, त्यो भगवानको वाणी छ। त्यही भएर जीवनमा कहिले दुःख आउँछ हजुर, कहिले सुख आउँछ। दुःख पऱ्यो भनेर आत्तिन नपरोस्, सुख आयो भनेर कहिले मात्तिने बानी नलागोस्। यो चक्र हो, घुमिरहन्छ, यो चक्र छ, घुमिरहन्छ। कहिले शुक्ल पक्ष आउँछ, उज्यालो छ, चारैतिर रमाइलो हुन्छ, जससँग जे बोल्यो सबैले विश्वास गर्छन्। कहिले कृष्ण पक्ष आउँछ, अनेक दुःख कष्ट आउँछ जीवनमा, आफ्नै भन्नेले पत्याउँदैनन्, अरे दुई पैसा ऋण पत्याउँदैनन् हजुर जब ग्रह दशा बिग्रेपछि, हैन। तर फेरि ए कृष्ण पक्ष आयो अथवा जीवनमा दुःख आयो भनेर कहिले नआत्तिनु, अरे फेरि आउँछ आउँछ, त्यो चक्र घुम्नेवाला छ है। तर जस्तो सुकै अवस्थामा भक्ति प्रभुको होस्, बेला बेलामा प्रभुको लागि नेत्रबाट अश्रुबिन्दुहरू बगुन्, प्रभु म तिम्रो हुँ भन्ने भाव सधैँभरि आओस्। दुनियाँले जे गरून् तर हजुरले धोका नदिनुहोस् है प्रभु भन्न अन्तर्हृदयबाट भगवानको अगाडि बसेर आओस्। जब अनेक कष्ट एकान्तमा बसेर रुन थाल्छ नि, अनि प्रभुले कहाँ धेरै बेर रोक्न सक्नुहुन्छ र कृपा गरिहाल्नुहुन्छ नि त्यसपछि। अरे नरुने बेलासम्म त एउटी आमाले आफ्नो बालकलाई पनि हेर्दैनन् के, खेल्दैछ नि केटाकेटीसँग के भयो र अझ अर्को काम सक्छु भन्न मन लाग्छ अरे एउटी आमालाई पनि। त्यस्तै हो हजुर, भगवानलाई पनि सम्झेर जबसम्म रोइँदैन, एकान्तमा बसेर प्रभु अब योभन्दा धेरै कति तडपाउँछौ, अब त स्वीकार भनेर जब बग्छ नि आँसु, जब शरणमा पर्छौँ नि, त्यसपछि भगवानले स्वीकार्नुहुन्छ हजुर, अनेकौं माध्यमले दिनुहुन्छ, सुख वर्षाउनुहुन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
हरिहर भगवानको सुन्दर सुन्दर भागवतका दिव्य महात्म्यका प्रसङ्गहरू हजुरहरूलाई मैले सुनाइरहेको छु। ज्ञान वैराग्य भक्तिको दिव्य चर्चाहरू हिजोको दिनमा पनि मैले यहाँहरूलाई श्रवण गराएको थिएँ। भक्ति देवीको दुःखलाई नाश गर्नको लागि नारदजीले अब के उपाय गर्नुहुन्छ भन्ने विषयमा चर्चा अगाडि बढिरहेको छ। नारदजीले आज सनकादि कुमारहरूको खुब जय जयकार गर्दै हुनुहुन्थ्यो हिजोको पूर्व प्रसङ्गमा। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोहमदान्धकार न संविदाय हितदो दयते विवेकः। साधु सन्तको दर्शन, सद्गुरुहरूको दर्शन जन्मौं जन्मान्तरको पुण्यले पाइन्छ अरे हजुर। सन्तहरू भनेका, गुरुहरू भनेको बलेको दियो हो अरे के। मेरो आवाज त राम्रोसँग बुझिएको छ नि उतातिर। सन्तहरू भनेको, गुरुहरू भनेको बलेको दियो हो अरे हजुर। हामीहरू भनेको निभेको दियो हो है, निभेको दियो हो। अब त्यो निभेको दियोलाई जलाउनको लागि जबसम्म कुनै बलेको दियोसँग स्पर्श पाउँदैन तबसम्म त्यो दियो सुनकै किन नहोस्, त्यसमा हिरा मोती अनेक रत्नहरू जडित गरेको किन नहोस्, जबसम्म कुनै बलेको दियो चाहे माटोको किन नहोस्, तर बलेको दियोसँग स्पर्श पायो भने अनि बल्ल त्यो निभेको दियो बल्ने हो, जल्ने हो। हो, हामी हेर्दाखेरि राम्रो रूप होला, हेर्दाखेरि राम्रो परिवारमा जन्मेका छौँ होला, हैन, तर ज्ञानको ज्योति जलेको छैन भने निभेकै दियो त भयो नि। तर सन्तहरू महात्माहरू हेर्दाखेरि सामान्य लाग्ला, सरल लाग्ला, सहज लाग्ला, ए यस्तो पनि के हो र भन्ने जस्तो देखिएला, धेरै तडक भडक नभएका होलान्, हैन, तर तिनीहरू ज्ञानको ज्योति जलेको हुन्छ अरे भित्र, तिनीहरू बलेका दिया हुन्। जबसम्म हामी यानि बलेको दियोको स्पर्श भनेको त्यस्ता सन्तहरू, त्यस्ता महात्माहरू, त्यस्ता गुरुजनहरूको जीवनमा सङ्गत मिल्दैन, सत्सङ्ग मिल्दैन, तबसम्म हामीभित्रको ज्ञानको दीपक जल्दैन अरे। यही भाव प्रकट गर्दै हुनुहुन्छ आज नारदजीले, हे सनकादि कुमार, हे गुरुदेव, आज हजुरहरूले कृपा गरेर म भित्रको निभेको दियोलाई जलाइदिनु भएको छ, अन्धकार रूपी अज्ञान रूपी अन्धकारलाई नाश गरिदिनु भएको छ, विवेकको उदय भएको छ आज ममा भनेर बडा सुन्दर पुकार र प्रार्थना गर्दै हुनुहुन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। गुरुदेव, हिजो हजुरले भन्नुभयो सबै शास्त्रको सार भनेको श्रीमद् भागवत हो। तिमीलाई आकाशवाणीले बताएको सत्कर्म पनि श्रीमद् भागवत हो। ज्ञान वैराग्यलाई यदि जगाउने हो भने गएर भागवतको कथा सुनाइदिनु, ज्ञान वैराग्य अवश्य पनि जाग्नेछन्, उठ्नेछन्, सचेत बन्नेछन्, दौडिनेछन्, नाच्नेछन् भन्नुभयो। अवश्य पनि म भागवत पुराणको आयोजना गर्छु, तर भन्नुहोस् कुन ठाउँमा गरौँ, कहिले सुरु गरौँ, के हो त्यसको विधान? यहाँ कुमारजीहरूले आज्ञा गर्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटमानन्द नामकम्। नारदजी, बडा सुन्दर स्थानमा जानुहोस्, हरिद्वार गंगा किनारमा। सकेसम्म पुराण लगाउँदाखेरि यस्तो ठाउँमा लगाउनु अरे, त्यहाँ पुराण आयोजना गरिसकेपछि धेरै भक्तहरूले त्यसको लाभ लिन सकुन्, हैन? अब हरिद्वारमा आयोजना गरेपछि के हुन्छ त भन्दा उत्तराखण्डतर्फ मजाले ध्यान गरेर साधना गरेर बसेका साधु सन्तहरू पनि आएर कथाको लाभ लिन पाउन्, अरू हामी जस्ता सामान्य संसारीहरू पनि गएर कथाको लाभ लिन पाउन्, हैन? अब नारदजी र सनकादि कुमारको भेट भएको छ बद्री विशालपुरीमा, हो, एकान्तमा। के पुराण लगाउने स्थान बताइदिनु भयो हरिद्वारमा। किन होला भने ध्यान एकान्तमा हुन्छ अरे हजुर।
साधना एकान्तमा हुन्छ रे, तर कथा सत्सङ्गमा जति धेरै भक्तहरू भयो त्यति आनन्द हुन्छ रे। सबैलाई पाइ पर्ने ठाउँ हरिद्वार हैन, त्यहाँ राखिदिएपछि अरू सबै हजारौँ भक्तले कथाको लाभ लिन पाउनुहुने भयो। त्यही भएर पनि त्यो सुन्दर स्थान देखाइदिनु हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कारणहरू धेरै छन्। एक किसिमले भनौँ भने हरिद्वार भगवानको धाममा जाने द्वार, ढोकामा लाइट जलाइदियो भने त्यो बत्तीले भित्रलाई पनि उज्यालो दिन्छ, बाहिरलाई पनि उज्यालो दिन्छ अरे के, हैन? त्यो द्वारमा भागवत रूपी दीपक जलाइदिइसकेपछि त्यसले त्योभन्दा माथि उत्तराखण्ड आदि क्षेत्रमा ध्यानमा साधनामा मस्त भएका सन्तले पनि त्यहाँ आएर लाभ लिन पाउनुहुने भयो र हामी जस्ता गृहस्थीले पनि त्यहाँ गएर लाभ लिन पाउनुहुने भयो। कारणहरू अनेक बताउनु भयो। जे होस्, हरिद्वार आनन्द नाम गरेको तट गङ्गा किनार नै उत्तम छ भनेर स्थान देखाइदिनु भएछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। नाना प्रकारका ऋषिमुनिहरू आज त्यहाँ आउनुहुन्छ। दिव्य ज्ञान यज्ञ प्रारम्भ भयो। वेद वेदान्तहरू, ऋषिमुनिहरू, देवी देवताहरू सबै सबै आज त्यहाँ धाएर आउनुभएको छ अनेकौं माध्यमबाट। भृगुर्वशिष्ठ च्यवनश्च गौतम मेधा पितृदेवलदेवरातौ वेदान्तानि च वेदाश्च मन्त्रतन्त्राश्च मूर्तयः दश सप्त पुराणानि षट्शास्त्राणि तान्ययोः। सत्रै पुराण दौडेर आउनुभयो अरे भागवतको कथा सुन्न, भागवतको सेवा गर्न। वेद वेदान्तहरू, उपनिषदहरू, ऋषिमुनिहरू, देवी देवताहरू सब धाएर आएका छन्। ओहो, यस्तो अवसर कहाँ पाइन्छ र? यसै पनि हजुर जहाँ श्रीमद् भागवतको आयोजना गरिएको हुन्छ नि, त्यहाँ त अन्य 17 पुराण त यसै पनि दौडेर आएकै हुन्छन् अरे। भागवतमा लेख, अन्य पुराणमा, पद्म पुराणमा लेखिएको छ, पादमा ब्रह्म गृहीत चामरयुग वाराह संवेजितो ब्रह्माण्डेन धृतात पत्रहस्ते स्कन्दादिभिः संस्तुतः। जहाँ भागवत भगवानलाई विराजमान गरिएको हुन्छ त्यहाँ पादमा ब्रह्म गृहीत चामरयुग, पद्म पुराणले, ब्रह्मवैवर्त पुराणले हातमा चम्मर लिएर कतै भागवत भगवानलाई गर्मी नलागोस्, कतै भागवत भगवानलाई धूप नलागोस्, चमर हम्किनको लागि वरिपरि अप्रत्यक्ष रूपमा आएका हुन्छन् अरे। भागवतको आयोजना भएको ठाउँमा, भागवत भगवानलाई विराजमान गराएको ठाउँमा वाराह सम्बिजितो, वाराह पुराणलाई, वाराह पुराण स्वयं त्यहाँ प्रकट भएर पंखा हम्किरहेका हुन्छन् अरे। ब्रह्माण्डेन धृतात पत्र हस्ते, ब्रह्माण्ड पुराण अर्कोतर्फ बसेर छाता उडाइरहेका हुन्छन् अरे, कतै शीत नपरोस्, कतै गर्मी नलागोस् भागवत भगवानलाई भनेर। स्कन्द आदि संस्कृत, त्यति मात्रै होइन, स्कन्द आदि गरेका अरू सबै पुराणहरू, उपपुराणहरू, औपपुराणहरू विभिन्न माध्यमले भागवतको सेवा गर्नको लागि झुमिएका हुन्छन्। अप्रत्यक्ष रूपमा हामीले देखिँदैन। त्यही भएर त शास्त्रकारहरूले भन्ने गर्नुहुन्छ नि, जीवनमा एक पटक पनि कसैको घरमा, परिवारमा यदि श्रीमद् भागवतको पुराण लागेको छ भने त्यो व्यक्तिले भनिरहनु पर्दैन अरे के मैले गणेश पुराण लगाउन सकिनँ, मैले शिव पुराणको आयोजना गर्न सकिनँ, मैले पद्म पुराण सुन्न सकिनँ, मैले त्यो पुराण लगाउन सकिनँ, मैले यो पुराण लगाउन सकिनँ भनिरहनु पर्दैन अरे। किन? श्रीमद् भागवत सबै पुराणको सार हो र जहाँ भागवतको आयोजना भएको हुन्छ अन्य सबै पुराण स्वतः आएर त्यहीँ विराजमान भएका हुन्छन्। भक्तवत्सल भगवानको। अब कहिले सुन्ने भागवत, कुन समयमा सुन्दा अझै उत्तम हुन्छ त भन्दा सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। दुई प्रकारले भागवत सुन्ने विधि छ हजुर। केही सांसारिक भाकल छ, कामना छ, मैले घरमा पुराण लगाउँछु, मेरो घरमा नाति होस् अथवा यसको काम बनोस् अथवा त्यो भाकल पुरा होस् भनेर सांसारिक कामनालाई पुरा गर्ने हो भने त्यसरी लगाउने पुराणमा धेरै कुरा ध्यान दिनुपर्छ। लग्न, बार, मुहूर्त, पुराण चक्र, हैन, तिथि, लक्ष्य सबै कुरा जुराउनु पर्छ, महिना सबै कुरा जुराउनु पर्छ। तर केवल केवल कामना ज्ञान प्राप्ति गर्ने र भगवत भक्ति प्राप्त गर्ने हो भने सदा सेव्य, जहिले आफूलाई फुर्सद मिल्छ, जहिले आफूलाई अनुकूल मिल्छ, त्यो दिन नै सबैभन्दा राम्रो दिन हो अरे हजुर। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्र बलं तदेव। त्यो दिन नै सबैभन्दा उत्तम दिन हो। त्यही दिनमा सबै तारागणहरू जोड्छन्, सूर्यचन्द्र आदि जोड्छन्, सबै ग्रह दशा जोड्छन्, लग्न मुहूर्त त्यही सबैभन्दा उत्तम हो। जहिले हजुरलाई फुर्सद मिल्छ, जहिले हजुरलाई घर परिवारबाट अनुकूल मिल्छ। यदि विशेष सांसारिक कामना छैन, केवल भगवत भक्तिको चाहना हो, केवल ज्ञान प्राप्तिको चाहना हो, केवल भगवत प्राप्तिको चाहना हो भने, तर सांसारिक कामना छ भने धेरै कुरा जुराउनु पर्ने हुन्छ। एक नम्बरमा पुराण चक्र जोड्नुपर्छ, दोस्रो नम्बरमा सप्ताह विधिमा जुन महिना लिएको छ त्यो महिना हुनुपर्छ, हैन? यावत कुराहरूलाई जुराएर गर्नुपर्ने हुन्छ। यदि विशेष सांसारिक कामनालाई पुरा गर्नु छ भने भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको त्यस्तो ज्ञान वैराग्य र भक्तिको सुन्दर सङ्गम भनेर मानिने श्रीमद् भागवतको आज यो तेस्रो अध्यायमा महिमाहरू नै विशेष जोडिएको छ, विधि विधानहरू नै विशेष जोडिएको छ। एउटा भजनको विशेष आनन्द लिँदै लिँदै पुनः हामी अगाडि बढ्नेछौँ। हामी आएको देवघाटबाट, होइन? देवघाटबाट के एउटा देवघाटको भजन गाउँ, नाच्नुपर्छ नि फेरि, हुन्छ? मकर मेला महामहोत्सवमा दिनदिनै गाउँथ्यौँ हामी, सुन्नुभयो होला धेरै पटक। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। ल उठेर नाचौँ है त, जय हो। रे धर्म कर्म कीर्ति र नाम राख्नु जहाँ गए ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। सबैको हात माथि झुम्दै जय हो। रे नगएमा प्रभुको द्वार दुःख पर्दा कोही दिन्न गुहार, देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। प्रभुको द्वार दुःख पर्दा कोही दिन्न गुहार, देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी।
हरि बोल। भागवत भगवान को।
जय हो।
भक्तवत्सल भगवानको, भागवत भगवानको। सबैजना बसौँ है, हामी केही प्रसङ्गलाई श्रवण गर्छौँ। भागवतको महात्म्यको तेस्रो अध्यायको कथा हामीले सुनिरहेका छौँ। ल सबैजना बसौँ त। राधा सर्वेश्वर भगवानको। एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते किं श्रुतैर्बहुभिः शास्त्रैः पुराणैः भ्रमावहैः। यहाँ त सनकादि कुमारहरूले नारदजीलाई बताउँदै गर्नुहुन्छ, यो संसारमा मुक्तिको ग्यारेन्टी दिन सक्ने ग्रन्थ भनेको है। हामीले जब जब पितृ उद्धारका कर्मको लागि समय आउँछ, प्राय धेरै जस्तो ठाउँमा श्रीमद् भागवत महापुराण नै आयोजना गरेको हामी देख्छौँ। किन रहेछ त भने यहाँ बताउनुहुन्छ, एकम भागवतम शास्त्रम मुक्ति दाने न गर्जते। यो संसारमा मुक्तिको ग्यारेन्टी दिन सक्ने शास्त्र यदि कुनै छ भने त्यो श्रीमद् भागवत हो अरे हजुर। मुक्तिको ग्यारेन्टी दिन सक्ने, अरू शास्त्रहरूले ग्यारेन्टी दिन सक्दैनन् अरे। कस्तो तरिकाले मृत्यु भएको, कस्तो अवस्थामा फसेको छ, धेरै कुराहरू हुन्छ अरे हजुर। तर जस्तो सुकै प्रेतात्मा बनेको भए पनि, जतिसुकै भट्केको भए पनि श्रीमद् भागवतमा त्यो शक्ति छ अरे। एकम भागवतम शास्त्रम मुक्ति दाने न गर्जते, मुक्तिको लागि गर्जना गर्न सक्ने, ग्यारेन्टी दिन सक्ने केवल केवल ग्रन्थ हो श्रीमद् भागवत। यहाँ बताउनुहुन्छ कति महत्त्व छ त भागवतको, यो महापुराणको त भन्दा तद्गृहं तीर्थ रूपम हि वसतां पापनाशनम, जसको घरमा श्रीमद् भागवतको कथा भागवत च्यापे नित्यं भवति यद् गृहे, जसले आफ्नो घरमा यो श्रीमद् भागवतको पुस्तक हजुरले देख्नु भएको छ, यो श्रीमद् भागवतको पुस्तकलाई घरमा राखेर नित्यप्रति कालो तिल अनि तुलसीले पूजा गर्छ भने पुष्प अर्पण गर्छ भने नित्यप्रति सक्छ भने एक दुई अध्याय पाठ गरोस्, त्यो पनि सक्दैन एक श्लोक भए पनि गुनगुनाओस्, त्यो पनि हुँदैन आधा श्लोक भए पनि के धेरै पाठ गर्न आउँदैन। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भन्न आएन, त्यति धेरै जानेन भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे यति मात्रै भए पनि के आधाको आधा श्लोक भए पनि नित्य घरमा राखेर भागवतको पूजन गरेर नित्यप्रति थोरै भए पनि यसो पुस्तक खोलेर आधा श्लोक भए पनि जसले उच्चारण गर्छ भने त्यो घरलाई कस्तो मानिन्छ भन्दा तद्गृहम तीर्थरूपम हि वसताम पापनाशनम। त्यो घरभित्र पापले प्रवेश गर्न सक्दैन अरे, कुनै पनि दुष्टात्माहरूले प्रवेश गर्न सक्दैनन् अरे। त्यो घर साक्षात तीर्थ समान बन्छ अरे। तीर्थ पनि सामान्य होइन हजुर, यहाँ पद्मपुराणमा बताउनु हो, न गंगा न गया काशी पुष्करम न प्रयागकम सुखशास्त्र कथायास फलेन समताम नयेत। त्यो जुन घरमा श्रीमद् भागवतको नित्य पूजन भइरहेको छ, नित्य पूजन भइरहेको छ, भगवानको दिव्य मन्दिरमा राखेर भगवानको छेउमा राखेर भने त्यो यति महत्त्वपूर्ण तीर्थ समान बन्छ। त्यो घर समानको तीर्थ न गंगा नदी बन्छन्, न काशी धाम बन्छ, न पुष्कर क्षेत्र बन्छ, न प्रयाग बन्छ। त्यो प्रयागको पनि त्यति महत्त्व छैन कि जति जसको घरमा नित्य भागवतको पूजन भएको छ। त्यही भएर श्रीमद् भागवत हर घरमा राख्नुपर्छ हजुर, हर घरमा सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। एक श्लोक भए पनि आफूले पढ्ने, छोराछोरीलाई सिकाउने। र पुस्तकको सबैभन्दा ठुलो पूजा भनेको त्यसको अध्ययन हो फेरि, हैन? पुस्तकको सबैभन्दा ठुलो पूजा भनेको अध्ययन हो के, एक श्लोक आधा श्लोक भए पनि। संस्कृत पढ्नै आउँदैन हजुरलाई, सजिलो छ हजुर आजकल। यतातिर साइडमा नेपाली भाषा, हिन्दी भाषा, बङ्गाल हरेक भाषामा पाइन्छ। जुन सजिलो लाग्छ लिएर जाने, अनि यसो दुई लाइन भए पनि भाषा टीका त पढ्न आउँछ नि त, अनि भाषा टीका हेरेर पढ्ने। धेरै ठुलो महिमा मानिएको छ। त्यो घरमा जसको मृत्यु हुन्छ अधोगति पर्नु पर्दैन अरे, भगवानको धामलाई प्राप्त गर्छन् अरे। त्यो घरमा अनेकौं दुष्टात्माहरूले प्रवेश गर्न सक्दैनन् अरे। जुन घरमा श्रीमद् भागवतको नित्य पूजन हुन्छ, आधा श्लोक भए पनि उच्चारण हुन्छ भने राधा सर्वेश्वर भगवानको, श्याम सुन्दर भगवानको, तुलसी च वसन्तस्य पुरुषोत्तम एव च एतेषां तत्त्वतः प्राज्ञैर्न पृथक भाव ईष्यते। यहाँ धेरै महिमा, धेरै महत्त्व बताउनु हो श्रीमद् भागवतको। सँगसँगै द्वादशाक्षरी मन्त्रको पनि उस्तै महत्त्व छ। ओम नमो भगवते वासुदेवाय। अरू धेरै केही भन्न जानेको छैन। हातमा तुलसी लिनुभयो, ओम नमो भगवते वासुदेवाय। हातमा तिल लिनुभयो, ओम नमो भगवते वासुदेवाय। सेवा गर्ने बेला भएको छ, दीपक जलाउने बेला भयो, आरती गर्ने बेला भयो। लामो लामो आरती नै आउँदैन हजुरलाई, याद नै छैन भने पनि के भन्ने, ओम नमो भगवते वासुदेवाय, त्यही भनेर पनि आरती गर्न सकिन्छ अरे क्या हजुर, है। र असली गृहस्थीको घर त्यही घर हो। हामी गृहस्थीहरूले महिनौ दिन पुरस्सरण गरेर ठुला ठुला यज्ञ, महिनौ दिनका, वर्षौँ दिनका यज्ञ गर्न सक्दैनौँ। तर एउटा घर गृहस्थमा भइसकेपछि सकेसम्म प्रयास चाहिँ के गर्नु अरे भने, मैले बिहान सकेसम्म ब्रह्म मुहुर्तमा उठेर मूल द्वार खोल्नुपर्छ, मूल ढोका खोल्नुपर्छ। सूर्य उदय नहुँदै घरको वरिपरि झाडु पोछा चिसो बनाउनुपर्छ। जसको घरमा सूर्य उदय नहुँदै, ओ घाम माथि आएपछि 9 बजे उठेर होइन हजुर, होइन, सूर्य उदय नहुँदै सकेसम्म अझै छिटै ब्रह्म मुहुर्तमै, भएन भने पनि कमसेकम सूर्य उदय नहुँदै जसको मूल द्वार खोलिन्छ अनि द्वारमा चटक्क कलशहरू राखिन्छ, जल भरेर सुन्दर बनाएर सफा बनाएर फुल राखेर वरपर चारैतिर सिंचित गरिन्छ, चिसो बनाइन्छ। त्यो घरमा देवताहरू खुसी भएर आउँछन् अरे, त्यो घरमा पितृहरू पनि प्रसन्न भएर प्रवेश गर्न खोज्छन् अरे। कमसेकम त्यति प्रयास गर्नु, हैन, बिहानै गर्नुपर्छ मैले भन्ने भावना त्यो राख्नु मनमा सकेसम्म। त्यति मात्रै गर्यो नियमित भने पनि कुनै पनि कार्य नियमित रूपले गर्दाखेरि कस्तो फाइदा हुँदो रहेछ, निरन्तरतामा कति सफलता रहेछ। म भोलि एउटा गजबको प्रसङ्ग सुनाउँछु यहाँहरूलाई, भक्तमालको चरित्र। अब आज धेरै समय छैन, म भोलि सुनाउनेछु यहाँहरूलाई निरन्तरतामा कति सफलता हुँदो रहेछ भन्ने कुरा। त यस्तो प्रकारले त बिहानै उठेर भागवतको सेवा जहाँ हुन्छ, पूजा हुन्छ र द्वादशाक्षरी मन्त्रको जप हुन्छ, त्यो घर साँच्चीकै महत्त्वपूर्ण तीर्थ मानिने गर्दछ। जन्म कोटिकृतम पापम नश्यते नात्र संशयः। एक जन्मको होइन, जन्मौं जन्मान्तरको पाप नाश हुन्छ अरे त्यो घरका सदस्यहरूको। र सँगसँगै सप्ताह यज्ञको त जसले पुराण घरमै 7 दिन आयोजना गर्यो सद्गुरुहरूलाई बोलाएर भने त्यसको पुण्यको त कुनै शब्दले व्याख्या गर्नै सकिँदैन अरे। त्यस्तो महिमा पद्म पुराणले बतायो यहाँ। अझै 7 दिन पुराण घरमा लगाएर आमा है, 7 दिन पुराण घरमा लगाएर हेमसिंहयुतम चैतद वैष्णवाय ददाति च, श्रीमद् भागवतको पुस्तक सुन्दर कुनै रत्नको आसन बनाएर सम्भव भयो भने, हुँदै भएन भने कमसेकम परिकल्पना रत्न मानेर पीताम्बरी वस्त्रमै भए पनि संकल्प गरेर अन्तिम साङ्गताको दिनमा कसैले श्रीमद् भागवतको दान गर्छ भने कसलाई? हेमसिंहयुतम चैतद वैष्णवाय ददाति च, कुनै भगवानको असली भक्तलाई, वैष्णव भक्तलाई यदि दान गर्ने अवसर मिल्यो भने त झन् कृष्णेन सह सायुज्यम स पुमान लभते ध्रुवम। त्यो व्यक्तिले सोच्नै पर्दैन अरे क्या, हामीले पछि भगवान श्री कृष्णको दिव्य धाम पाउँदैनौँ कि, हाम्रा पितृहरूको उद्धार हुँदैन कि भनेर सोच्नै पर्दैन अरे। त्यो ध्रुव सत्य हो, उसले भगवत धाम प्राप्त गर्छ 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 भनेर ठोकुवा लगाउनु भयो यहाँ पद्म पुराणले भागवतको महिमालाई बताउँदै। प्रेमसँग भन्नुहोस् राधे राधे। एकपटक शङ्कर भोले बाबा र माता पार्वती कहीँ विचरण गर्दै गर्दै जङ्गलको मार्ग हुँदै हुँदै कहीँ जानुभएको रहेछ। अचानक जाँदै गर्दा जहाँ ठुलो वृक्ष पनि थिएन, कुनै देवी देवताको मूर्ति पनि थिएन, कुनै पानीको कुवा पनि थिएन, तर भोले बाबाले अचानक हिँड्दा हिँड्दै ओ संवाद गर्दै हिँडेको, हिँड्दा हिँड्दै गएर छेउमा गएर लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्नुभएछ हजुर, खाली जग्गामा, खाली ठाउँमा। माता पार्वती दङ्ग पर्नुभयो, हे भगवान, त्यहाँ कुनै देवताको मूर्ति पनि थिएन, पानीको कुवा पनि थिएन, कुनै विशेष त्यस्तो अलि आश्चर्यजनक त्यस्तो वृक्ष पनि थिएन, किन ढोक गर्नुभयो भोले बाबाले? एकछिन त बोल्नु भएन। थोरै अगाडि बढिसकेपछि जिज्ञासा लागेछ कि मनमा, अनि सोध्नु भएछ, भोले बाबा अघि हजुरले त्यो ठाउँमा किन प्रणाम गर्नुभयो? त्यहाँ कुनै मन्दिर त थिएन, त्यहाँ कुनै मूर्ति त थिएन, त्यहाँ कुनै पानीको मुहान कुवा त थिएन, किन प्रणाम गर्नुभयो त्यहाँ? भोले बाबाले के भन्नुभएछ थाहा छ? पार्वती, मैले त्यो ठाउँमा किन प्रणाम गरेको हुँ भने त्यही ठाउँलाई मण्डप बनाएर, त्यही स्थानलाई मण्डप बनाएर आजभन्दा 1000 वर्ष पहिला त्यहाँ श्रीमद् भागवत महापुराणको आयोजना भएको थियो। जहाँ भागवतको मण्डप बनाएर साप्ताहिक यज्ञ भएको हुन्छ, त्यो ठाउँ पनि साक्षात तीर्थहरूको पनि अझै महातीर्थ, तीर्थको पनि राजा समान बन्दछ। त्यही भएर मैले त्यो ठाउँमा प्रणाम गरेको हुँ। यो भूमि कति पवित्र भयो होला है, त्यस्तो महिमा तीर्थको पनि अझै राजा समान बन्छ अरे। त्यही भएर मैले त्यो भूमिमा प्रणाम गरेको हुँ। अगाडि बढ्नुभएछ, फेरि अर्को ठाउँमा त्यसरी प्रणाम गर्नुभयो भोले बाबाले। अब त पार्वतीले भन्नुभएछ, भोले बाबा त्यहाँ पनि 500 हजार वर्ष अगाडि कसैले पुराण लगाएको थियो हो? होइन पार्वती, यहाँ 500 वर्ष अगाडि पुराण लगाएको होइन, 500 वर्ष पछाडि यही ठाउँलाई मण्डप बनाएर पुराण लाग्नेवाला छ। त्यही भएर यो ठाउँ भूमिलाई मैले नमन गरेको हुँ। यानि त्यति धेरै महत्त्व रहेछ कि श्रीमद् भागवतको भन्ने त्यो महिमालाई बताउन खोज्नु भएको राधा सर्वेश्वर भगवानको। अब यति धेरै महिमा र गरिमा हुँदा हुँदै पनि यो महिमालाई नबुझेर, यो महत्त्वलाई नबुझेर नजिकै पुराण लागेको छ, त्यही छेउमा बसेर ओ टेलिभिजनको पर्दा हातमा रिमोट लिएर च्यानल सार्दै, हातमा मोबाइल लिएर यसो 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 गर्दै कोही बस्छ भन्ने त्यस्तालाई त के भन्ने र हजुर, ती भाग्यले ठगिएकै रहेछन्। मैले भनेको होइन, देवताले भनेका छन्। जे छ त्यही बोल्छु मैले यहाँ, अनि मैले यहाँ जे लेखिएको छ त्यही भन्छु हजुर। त्यस्ता व्यक्तिलाई देखेर देवताका समूहहरूले आकाशबाट धिक्कार छन् अरे के भनेर थाहा छ? आजन्म मात्र मपिएन सठेन किंसित चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवत खरवत वततेन नीतम मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। ती देवताहरूले भन्छन् अरे, हामीले त चाहेर पनि सुन्न पाएनौँ भागवतको कथा। किन स्वर्गमा पाइँदैन यो, वैकुण्ठमा पाइँदैन यो, सत्यलोकमा पाइँदैन यो, पृथ्वी मण्डलमै आउनु पर्दो रहेछ। हामी त चाहेर पनि पाएनौँ, तर हेर हेर यी पृथ्वी मण्डलका मनुष्यहरू यति सहजैसँग भागवत रूपी अमृत पान गर्ने अवसर मिल्दा पनि वास्ता गर्दैनन्। धिक्कार छ तिनीहरूलाई। तिनीहरूको जन्म त आजन्म मात्र मपिएन सठेन किंचित, ती सठहरू रहेछन्, ती मूर्खहरू रहेछन्। चित्तम विधाय सुखशास्त्र कथा न पिता, सुखदेवजीले सुनाउनु भएको अमृत रूपी कथा नसुन्ने उनीहरू चाण्डाल समान रहेछन्, केवल केवल खर यानि गधा समान रहेछन्। परिवारको बोझ उठाउनका लागि मात्रै धरतीमा आएका रहेछन्, व्यवहार रूपी बोझ उठाउन मात्रै धरतीमा आएका रहेछन्। धिक्कार छ तिनीहरूलाई। मिथ्या स्वजन्म जननी जनि दुःख भाजाह, उनीहरूको जन्म त केवल दुईवटा प्रयोजनको लागि भएको रहेछ। के के त भन्दाखेरि एक नम्बरमा जननी जनि दुःख भाजाह, जन्मिने बेलामा आमालाई प्रसवको पीडा दिन र पृथ्वीलाई भार दिन। देवताहरूले यसरी गाली दिन्छन् अरे हजुर, पुराण सुन्न गएन भने, यस्तो सहजैसँग प्राप्त भएको चिजलाई वास्ता गरेन भने के, कसैको चाहना हुँदाहुँदै, इच्छा हुँदाहुँदै बाध्यात्मक परिस्थितिले जान नपाउनु छुट्टै कुरा हो। तर यही पुराण चल्दैछ, यही त्यही वरपर हो, यसै समय पास गरेर कोही बस्छ भने देवताहरूले यसरी धिक्कार छन् अरे हजुर। अरू त अरू देवताहरूले मात्रै होइन हजुर, यो सुकेको छाला छ नि, यो सुकेको छाला के ढोलकमा लागेको, तबलामा लागेको, त्यो छालाले पनि भन्छ अरे के, म त एउटा कुनै पशुको छाला हुँ, कमसेकम मृत भइसके, मेरो जीवन सकिसकेको हो, फेरि पनि प्रभुकै सेवामा म समर्पित भइरहेको छु, बजिरहेको छु। तर हेर, 84 लाख योनिमा सबैभन्दा उत्तम मानिने मनुष्य भएर पनि यस्तो अवसरलाई वास्ता गर्दैन। यहाँ शब्दमा भन्नुभएको छ, धिक्तम नरम पशुसमं भुवि भार रूपम एवं वदन्ति दिवि देव समाज मुख्या। त्यो मृदङ्गले, त्यो ढोलकले, त्यो तबलाले भन्छ अरे, ती त्यस्ता व्यक्तिहरूलाई त धिक्तान धिक्तान धिगीतान भनेको धिक्कार छ, धिक्कार छ, धिक्कार छ भनेर त्यो ढोलकले पनि भन्छ। के भन्यो थाहा छ? हेर हेर, यति सुन्दर मानव देह पाएर पनि कथा नसुन्ने, म त एउटा सुकेको छाला हुँ, फेरि पनि भगवानको सेवामा लागिरहेको छु, त्यस्ता व्यक्तिलाई त धिक्कार छ, धिक्कार छ, धिक्कारै छ भन्छ अरे। सुन्नुहोस् ध्यान दिएर, भन्यो नि धिक्कारै छ भन्दैछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे, श्याम सुन्दर भगवानको। यसरी भागवतको गरिमा र महिमा यहाँ बताउँदै हुनुहुन्थ्यो। वृन्दावनमा बेहोस भएर लडेका ज्ञान र वैराग्य यो भागवतको शक्तिले अब त जुर्मुराउन थालेछन्, उठेर नाच्न थालेछन् हजुर। नाच्दै नाच्दै हरिद्वारकै तर्फ दौडिन लागेछन्। केवल केवल ज्ञान वैराग्य मात्रै होइन, भक्ति देवी पनि साथमा आफ्ना छोराहरूलाई लिएर भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासा श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ते। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
यस्तो दिव्य नाम सङ्कीर्तन गुनगुनाउँदै गुनगुनाउँदै भक्ति सुतौ तौ। एक्लै भक्ति मात्रै होइन, ती लडेका दुई छोराहरू पनि जागृत भए, बेहोस भएका छोराहरू पनि सचेत बने, होसमा आए। नाच्दै नाच्दै त्यही पुराण लागेको ठाउँमा हजुरहरू आए जस्तै त्यहीँ आइपुगिन्। आएर भन्न थालेछन्, अरे प्रभु, हजुरले त सबैलाई अलग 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 बस्ने स्थान दिनुभएको रहेछ। ऋषिमुनिहरूलाई छुट्टै ठाउँ, गृहस्थीहरूलाई छुट्टै स्थान, ब्रह्मचारीहरूलाई छुट्टै स्थान, देवताहरूलाई छुट्टै स्थान, सबैको लागि अलग अलग स्थान रहेछ। म कहाँ बसौँ? मेरो लागि बस्ने स्थान खोइ त? भक्तिले आज भगवानले भन्नुहुन्छ, अरे देवी, तिमीले चिन्ता नगर, सबैभन्दा महत्त्वपूर्ण स्थान, स्पेसल ठाउँ के, सबैभन्दा महत्त्वपूर्ण स्थान मैले तिम्रो लागि राखिदिएको छु। कहाँ हो भन्दाखेरि जति पनि भक्तहरू यहाँ बसेर दिव्य भागवतको गुणानुवाद कथा सुनिरहेका छन्, भजनमा झुमिरहेका छन्, ती भक्तहरूको प्रत्येक भक्तको हृदयमा गएर तिमीले बास बस्नु। भक्तहरूको सुन्दर पवित्र हृदय नै तिम्रो लागि बस्ने घर हो, तिम्रो लागि स्थान हो। जाऊ, गएर बस। यसै पनि भक्तहरू झुमिरहेका थिए, आनन्द लिइरहेका थिए। त्यसैमाथि भक्ति देवी गएर हृदयमा बसेपछि त खुसीको आनन्दको सीमा रहेन। हजुर, हुने नै यही हो के भागवत सुनेर वृन्दावनमा लडेका ज्ञान वैराग्य जाग्ने मात्रै होइन के हजुर, हामी सबैको अन्तर्हृदयको भक्ति जाग्ने हो, भक्ति जाग्ने हो। भागवतले बनाउने नै त्यही हो। त्यही भएर भगवानले अन्तिम श्लोकमा बताउनुहुन्छ यहाँ श्री भक्ति देवीले भन्छन्, अरे सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदय तेषां भक्ति सूत्रोपनद्धः। यो संसारमा निर्धन भएर पनि सबैभन्दा ठूलो धनवान त्यही हो अरे हजुर, जोसँग प्रेम रूपी धन छ, जोसँग भक्ति रूपी धन छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य, धनहीन भएर पनि संसारकै सबैभन्दा ठूलो धनवान हो त्यो जसले कृष्ण नाम रूपी धन पाएको छ, जसले गदगद भएर भन्न सक्छ जीवनमा के पायो जे मैंने राम रतन धन पायो,
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो। वस्तु अमोलत दी मेरे सदगुरु, वस्तु अमोलत दी मेरे सदगुरु, कृपा कर अपनायो। पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन, ओ राम रतन धन पायो।
कबीरा सब जग निर्धन धनवंता नहीं कोई, धनवंता सोही जानिए जाके राम रतन धन होई। हैन हैन गणेश गुरुजी, जोसँग राम रतन रूपी, साधना रूपी, जप रूपी, सेवा रूपी, प्रेम रूपी धन छ ने, कृष्ण नाम रूपी, राम नाम रूपी, त्यो नै संसारको सबैभन्दा ठूलो धनवान हो अरे। भौतिक चिजले आन्तरिक आनन्द दिँदैन हजुर, आन्तरिक आनन्द दिँदैन। 10 लाखको गद्दा पलङमा त सुतेको छ, तर निदाउनलाई 10 रुपियाँको स्लिपिङ ट्याब्लेट खानु पर्यो भने के काम हो कि होइन भन्नुहोस्, के काम? तर मिठो निद्रा जमिनमै सुत्दा लाग्छ भने त्योभन्दा ठुलो सम्पत्ति के हो र जीवनमा, होइन? त्योभन्दा ठुलो सम्पत्ति के हो र जीवनमा? त्यही भएर भगवानको भक्ति रूपी धन, प्रेम रूपी धन नै सबैभन्दा ठुलो धन हो। किन अर्को गजबको कुरा, यहाँको धन त केही समय यहाँ मात्रै काम लाग्ने हो, प्रेम रतन रूपी धन, नाम रूपी धन अर्को जन्मसम्मको लागि पनि काम गर्छ। अन्तिमको बाटे खर्च पनि त्यही बन्छ अरे, किराया। त्यही भएर त्यो नै धन सबैभन्दा ठुलो धन रहेछ भनेर यहाँ सुन्दर प्रभुको नामको भक्तिको चर्चा गर्दै गर्दै आजको अध्याय यहाँ विश्राम हुन्छ। एउटा मिठो भजनमा हामी सबैले आनन्द लिँदै लिँदै ज्ञानमञ्च र रिचार्ज कार्डको कार्यमा यहाँहरूलाई म प्रवेश गराउँछु। मिठो भजनमा सबैजना नाचौँ, आनन्द लिगौँ, त्यसपछि अगाडि बढ्नेछौँ। राधा सर्वेश्वर भगवानको, श्याम सुन्दर भगवानको ल जय।
यशोमती माताको मदन गोपाल, यशोमती माताको मदन गोपाल, भक्तका जीवन निर्धन का धन, भक्तका जीवन निर्धन का धन। राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण,
राधा रमण भगवान को।
यमुना तीरैमा श्याम बंसी बजाउँछ, गाई चराउँदै प्रभु दिन बिताउँछ, गाई चराउँदै प्रभु दिन बिताउँछ। कहिले बिछोडा कहिले मिलन, कहिले बिछोडा कहिले मिलन। राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण। ए चोरी सक्यो मेरो यो सीतामन, चोरी सक्यो मेरो यो सीतामन। राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण।
भागवत भगवान को।
गोकुलका गोविन्द गोपिका बाला, गोकुलका गोविन्द गोपिका बाला, यशोमती माता का मदन गोपाल, यशोमती माता का मदन गोपाल। भक्त का जीवन निर्धन का धन, भक्त का जीवन निर्धन का धन। राधा रमण प्यारो राधा रमण, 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 ओ राधा रमण प्यारो राधा रमण।
भक्तवत्सल भगवान को, राधा रमण भगवान को।
जय जय।
ल छिट्टै बसौँ, जो छिटो बस्यो त्यो अझै धेरै भाग्यशाली है।
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आखै क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गम तेरा, इच्छा पुरा हुन्छ नमान है पीरा। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट।